सर नमस्कार, यहाँहरूलाई स्वागत छ।
नमस्कार।
हजुरहरू अहिले कान्तिपुर फिल्म एकेडेमीको प्राङ्गणमा हुनुहुन्छ र कान्तिपुर थिएटरमा पाँचौँ नाटक यो महाभारतमा इन्भल्भ हुनुभएको छ। के कुराले चाहिँ हजुरहरूलाई यो नाटक गर्न प्रेरित गर्यो?
अब के कुराले नाटक गर्न प्रेरित हुनुभयो भन्नुभयो, नाटक नगरेको भए चाहिँ बरु सोध्न मिल्थ्यो होला, किन नाटक किन नगर्नु भएको भनेर। अब किनभने नाटक त अब यो मेरो लगभग 49-50 वर्षको यो जर्नीमा सुरुवाती दिनदेखि नै नाटक नै खाइयो, नाटक नै सुत्यो, नाटक हेरियो, नाटक भोगियो होइन। नाटक एउटा प्यासनको रूपमा चाहिँ नि लिएर चाहिँ नि जति बेला पनि त्यही नै सोचिन्थ्यो ओरिन्थ्यो। अनि त्यसैको कन्टिन्युटी हो अहिले महाभारत। त्यसले गर्दाखेरि भर्सक चाहिँ अब जतिसुकै व्यस्त भए पनि समय मिलाएर, केही ग्याप भए तापनि समय मिलाएर नाटक गरौँ भन्ने चाहना जीवित नै छ, त्यो हुटुटी छ मनमा। त्यसैको कारणले पनि अब एउटा राम्रो प्रस्ताव आयो, राम्रो प्ले, राम्रो संस्थाले आयोजना गरेको, उसले प्रुभ गरिसकेको छ। अगाडि पनि एक राम्रा राम्रा नाटकहरू मञ्चन भयो यहाँ, कति नाटकहरू त हेर्ने अवसर पनि पाएँ। साँच्ची नै राम्रो काम गरौँ भन्ने एउटा सोचका साथ चाहिँ यो संस्थाले नाटकहरू गर्न थालेको छ। र त्यस्तोमा चाहिँ नि एउटा कलाकारको नाताले लोभ पनि हुन्छ, एउटा राम्रो प्रोजेक्टमा इन्भल्भ हौँ भनेर सोही अनुसार नाटक गरिएको हो।
हजुरको त यो दोस्रो नाटक होला सर?
पहिलो।
पहिलो। हजुरले मैले एउटा
नाटक नै भनेर चाहिँ पहिलो पटक हो।
यो मैले त्यसो भए गलत पढेँ होला, कतै मैले देखेको थिएँ हजुरले।
यसो अब सानामा मैले नाटक पहिलो पटक मतलब दुई कक्षा पटक गरेको छु।
ए ए
मैले त्यसलाई नाटक भन्दा पनि अब त्यो मञ्चमा उक्लिएको मात्रै भन्ने लिन्छु त्यसलाई। त्यसले खास गरी रमेश दाईहरू जस्ता दिग्गज व्यक्तित्वहरू लाई मैले धेरै पहिलादेखि नै हेर्दै आएको छु। यो अगाडि भएर मात्रै भने होइन कि हामी यो ब्याक स्टेजमा पनि कुरा गरिरहेछौँ। निकै पहिला पहिलो पटक मैले टेलिश्रृङ्खला हेरेको थिएँ कि टाढाको बस्ती भन्ने, त्यहाँ एउटा काजीबा भन्ने पात्र थियो, एकदम मन पर्थ्यो उसको अभिनय। ओहो, त्यतिखेर मलाई नाम पनि थाहा थिएन, पढिँदैन नि त नाम त, काजीबा मात्रै थाहा थियो। पछि काठमाडौँ आइयो, अलिकति यो इन्टरटेनमेन्ट सेक्टरका कलाकार थोरै थोरै चिन्न थाल्यो। त्यही उहाँको नाम रमेश बुढाथोकी रहेछ। त्यो म साँच्चीकै लोभ लाग्दो अभिनय त्यहाँ देखाएको थिएँ। त्यस पछाडि त नियमित फिल्महरू नै हेर्दै गइयो। अनि मेरो संलग्नता चाहिँ अब दाजुले भने चाहिँ पनि हो, साथमा म जुन कलाको जुन विधामा छु स्ट्यान्डअप कमेडीमा, त्यहाँ अभिनय त्यति गहिरोसँग गरिँदैन। खास गरी संवाद सम्प्रेषण, विषयवस्तुमा पञ्च लाइनमा ध्यान दिन्छौँ हामी। तर यो नाटक भनेको चाहिँ मैले गरिरहेको कर्मलाई अझै माझ्नका लागि, यसलाई परिचित गर्नका लागि पनि म यहाँ जोडिएको छु। त्यसमा अर्को लोभ लागेको चाहिँ रमेश दाई जस्ता दिग्गज मान्छेहरूसँग खेल्नु एउटा सपना पनि हुन्छ क्या मान्छेको। जस्तो कमेडीमा म मदन कृष्ण हरिवंशसँग जोडिएर एकपटक देखिन पाएँ भन्ने लोभ लागे जस्तै नाटकमा रमेश बुढाथोकीसँग खेल्न पाऊँ भन्ने कलाकारको सम्भवतः लोभ हुन्छ होला।
त्यो त्यस्तो त होइन त।
हजुरहरू अहिले रिहर्सल भइराख्दाखेरि चाहिँ हजुरलाई कस्तो अनुभव कस्तो रहिरहेछ हजुरहरूको रिहर्सल चाहिँ?
मलाई सोध्ने भने त हिजो पनि त मैले त्यहाँ रिहर्सलमा साथीहरूका अगाडि मेरो ठ्याक्क भाव विस्फोट भइहाल्यो क्या।
हजुर
एक्टिङ गर्दा गर्दै त्यो बडी ल्याङ्ग्वेज होइन, अनि संवाद सम्प्रेषणको टाइमिङ होइन, अनि फिजिकल एक्टिभिटिजहरू कम भएपछि मैले त्यहीँ अगाडि भन्दै मनोज गजुरेल त कसरी राष्ट्रिय कलाकार भइस यार, मैले त्यो आफैलाई गाली गरेको थिएँ कि।
हजुर
सो मलाई एउटा राम्रो स्कुल भएको छ यो होइन, अभिनयको। आजभन्दा 10 वर्ष 15 वर्ष पहिल्यै मैले यो क्लास लिनु पर्थ्यो है। यदि मसँग त्यो क्लास मैले लिएको भए मनोज गजुरेल अझै माथि हुन्थ्यो कि जस्तो लाग्यो।
हजुर
ल त्यस्तो होइन, मेरो लागि पनि एकदमै सुखद अनुभवहरू अनुभूतिहरू भएको छ यो नाटकमा आफूलाई जोड्न पाउँदा। फेरि मैले निर्वाह गरेको भूमिका पनि अलिक टफ नै छ क्या। म वास्तवमा यस्तो खालको चरित्र मैले गरेको थिइनँ विगतमा, अनि त्यसले गर्दाखेरि मेरो माइन्डमा यो चरित्रलाई यसरी गर्नुपर्छ भन्ने पनि खास केही मैले केही तयारी पनि गरेको थिइनँ। सुरुमा मलाई प्रस्ताव आउँदा पछि हेर्दै गएँ हेर्दै गएँ। अब यो अनि अहिले त अब विभिन्न त्यो युट्युबहरू रिफरेन्सको लागि के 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 पहिला विगतमा यस्तो खालको क्यारेक्टर कसले कसरी गरेको छ भनेर हेर्छन्, तर मैले चाहिँ हेरिनँ। मैले चाहिँ किन पनि हेरिनँ भने त्यो हेऱ्यो भने मलाई फेरि त्यसले नै उ गरिदेला अनि मेरो आफ्नो ओरिजिनल त्यो कुरो हुँदैन भन्ने लागेर मैले जानेर होस् नजानेर होस् एक किसिमको एउटा प्याटर्नमा ढाल्ने ट्राई गरेको छु। अब हेरौँ यो दर्शकले कतिको रुचाउनुहुन्छ, तर म सिकिरहेको छु। म पनि वास्तवमा एकदमै अभिनय भन्ने त अब जटिल नै कुरा हो नि, जटिल कुरा हो। अब त्यो झन् अब यस्तो खालको कति जीवनमा कति चरित्रहरू भूमिकाहरू निर्वाह गरियो, कति एउटै प्याटर्नका एउटै इमोसन बोकेका क्यारेक्टरहरू पनि गरियो होला, तर यो चाहिँ मैले गरेको थिइनँ। त्यसले गर्दाखेरि पनि मलाई मेरो लागि अलिकति च्यालेन्जिङ नै छ सोही अनुसार। फेरि मेहनत पनि अब यसमा डाइरेक्टर साहबले चाहिँ धेरै नै मेहनत गराउनु परेको, एकदम आफ्नो एफोर्ट लगाउन एकदम आवश्यक पनि छ, अन्यथा यसले त्यति प्रभाव पार्नमा चाहिँ अलिकति ऊ नै हुन्छ। त्यही अनुसार गरिएछ। अब त सो आउन पनि आँट्यो, अब हेरौँ।
हजुरले त यो रङ्गमञ्चमा बाट सुरु गर्नुभएको त दशकौँ भइसक्यो होइन। पहिलाको रङ्गमञ्च र मलाई आफैलाई पनि म एउटा भर्खर पाइला चाल्दै गरेको कलाकार भएर जान्न मन लाग्दा पहिलाको रङ्गमञ्च र अहिलेको हजुरले गरिराख्दाको रङ्गमञ्चमा चाहिँ कति के फरक हुँदो रहेछ?
फरक छ नि, धेरै फरक भयो। अब पहिला त अब यसरी प्रोफेसनल थिएटरहरू पनि बन्दैन थिएनन्। अब हामीले गर्ने भनेको सभागृहहरूमा अथवा त्यस्तै एउटा डबलीहरूमा चाहिँ नाटकहरू गरिन्थ्यो। सभागृह भनेको नाटक गर्नको लागि तयार भएको हल पनि होइन, त्यो भाषण शासन गर्नलाई, विभिन्न कार्यक्रमहरू गर्नलाई, नेताहरूले भाषणबाजी गर्नको लागि बनाइएको हलहरू हुन्थ्यो। त्यसलाई हामी एउटा रङ्गमञ्चको एउटा मतलब आफ्नो सेटहरू लगाएर आफ्नो किसिमले बनाउने कोसिस गर्थ्यौँ। तर जतिसुकै गरे पनि थिएटर जस्तो त हुनै सक्दैन, किनभने त्यो लाइटिङहरूको संयोजन त्यही अनुसार गरेर लाइटिङको प्लेसमेन्टहरू त्यही अनुसारको हुनुपर्छ। तर पहिला त्यो सब थिएन होइन। अब हामी अब स्कुलमा सोहरू नाटकहरू देखाउँथ्यौँ, खाटहरूलाई चाहिँ उचालेर खाटलाई स्टेज बनाएर पर्दा सर्दालाई चारतिर घेरेर ओपन थिएटर जस्तो बनाएर गर्थ्यौँ। अब अहिले चाहिँ त अनि त्यसपछि काठमाडौँ आएर गर्न थाल्यो। काठमाडौँमा चाहिँ प्रज्ञा भवनमा तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा नाटक गर्न पाउनु भनेको कलाकारको लागि चाहिँ एउटा एकदम अभाग्यको कुरो हुन्थ्यो क्या, अनि सपनै हुन्थ्यो। त्यो चाहिँ एउटा अलिकति व्यवस्थित खालको रङ्गमञ्च थियो, अनि नाचघर अलिकति व्यवस्थित खालको रङ्गमञ्च थियो। त्यतिको त सभागृह पनि थिएन। अहिले पछि गएर चाहिँ अब आरोहण गुरुकुलहरू सुरु भए, मण्डला सुरु भयो, शिल्पी शैली, अब अहिले कान्तिपुर थिएटर भनौँ, अर्को एउटा के घर भन्ने उहाँ
कथा घेरा भन्ने
अहिले धेरै जे होस् धेरै एक किसिमको एउटा धेरै परिवर्तन, थिएटरको पनि अनुहार एकदम चेन्ज भएर आएको छ। जसरी नेपाली सिनेमाको पहिलाको भन्दा अहिले नेपाली सिनेमाको मुहार चेन्ज भएको छ, थिएटरकोहरूको पनि पर्फर्मेन्सहरू पनि अब पहिला चाहिँ अलिक लाउड खालको, पहिला हामी अब माइक्सहरूको प्रयोगहरू हुन्थ्यो ओर्थ्यो होइन, आर्टिस्टले डायलग बोल्दै जाँदालाई माइक्स कहाँ छ भनेर खोज्दै जानु पर्थ्यो। अब अहिले त्यो छैन। अब अहिले अब दर्शकहरू एकदमै अलिक थिएटरको बनाउटै त्यस्तो हुन्छ कि जसमा माइकै प्रयोग नगरेर पनि आफ्नो त्यो ऊ चाहिँ प्रोजेक्सन चाहिँ हामी दिन सुनाउन दर्शकसम्म पुर्याउन सक्छौँ। अन्त त्यसले गर्दाखेरि अब थिएटरको अब छानिने विषयवस्तुहरू पहिला चाहिँ अब धेरै एक्सपेरिमेन्टहरू चाहिँ कम हुन्थे होइन, अब प्रयोगधर्मी नाटकहरू अलिक कमै हुन्थ्यो। अब अहिले चाहिँ त विषयवस्तुको चयनमा पनि मान्छेको सोचाइमा धेरै व्यापकता आएको छ, जसले गर्दाखेरि थिएटरको गुणस्तर, नाटकको स्तरीयता बढ्दै गएको छ। पहिलाभन्दा धेरै चेन्ज भएको छ नेपाली रङ्गमञ्च। यो खुसीको कुरा हो।
हजुरलाई चाहिँ अब पहिला हजुरले कमेडी जनरको नाटक नै नभए पनि हजुरले 1-1.5 घन्टा, आधी घन्टा, 1 घन्टाको स्टेज त हजुर धानेर एक्लैले नै गर्नु त्यो पनि सानो कुरा होइन नि त।
ल कहाँ त्यो झन् जटिल कुरा हो।
त्यसरी गरिराख्नु भएको त्यो सोलो गर्दाखेरि यो टिममा काम गर्दाखेरिमा चाहिँ कतिको गाह्रो हुने रहेछ टिमलाई बुझ्न, काम गर्न? अनि झन् अहिले त सिनियर जुनियर।
यो चाहिँ बुझेँ हो। मलाई नाटक र सोलो एक्टिङ अथवा हामीले गर्ने स्ट्यान्डअपमा भिन्नता चाहिँ मलाई साँडे गोरु र दाएको बहर, दाएको भन्ने थाहा छ नि, दाउने बर दाउने भनेको तयार पार्ने होइन। अब त्यो हामीले मञ्चमा स्ट्यान्डअप गर्दा चाहिँ कलाकार स्वतन्त्र हुन्छ, तुरुन्तै कन्टेन्ट क्रिएसन पनि हुन्छ त्यहाँनिर होइन। र उसले चाहे जति आफ्ना कलाहरू त्यहीँ एकैपल्ट देखाउन सक्छ। यहाँ चाहिँ अलिकति माझिनुपर्छ। अनि त्यो एउटा त्यो पात्र मात्रै राम्रो प्रस्तुति गरेर हुँदैन, अर्को उसको को आर्टिस्ट अथवा ऊ सँगसँगै कलाकार त्यतिकै प्रभावकारी हुनुपर्छ। अथवा ऊ कमजोर या ऊ बलियो भएर पनि हुँदैन। यहाँ चाहिँ अलिकति मेहनत ज्यादा होइन, आफूलाई परिष्कृत अलिक ज्यादा पार्नुपर्ने। र अर्को चिज भनेको चाहिँ कन्फिडेन्ट पनि बिल्डअप हुने रहेछ नाटकमा चाहिँ, किनभने यो टिमवर्क हो नि त होइन। यसले त्यो ड्रामामा मात्रै होइन, होल लाइफमै पनि मेरो टिम हो, हाम्रो साथी हो, हाम्रो सर्कल हो भन्ने बनाउँदो रहेछ क्या। त्यस कारणले गर्दाखेरि अब हामीले गर्ने कमेडी प्रोग्राम र पर्टिकुलर नाटक, त्यो म चाहिँ मेरो कमेडी पार्टलाई चाहिँ व्यावसायिक रूपमा हेर्छु। यो चाहिँ व्यावसायिक मात्रै होइन क्या, यसले जीवन दर्शन पनि बोकेको हुन्छ। मैले स्टेजमा गरिरहँदा यो पन्च लाइनमा मान्छे हाँस्दैनन्, यसलाई उडाइदिनुपर्छ होइन भन्छु। अब यहाँ हाँस्ने नहाँस्ने नाटकले के दिन खोजिरहेको छ, ऊ हाँस्नु नहाँस्नु, रियाको रुनु, अडियन्सले के भन्छ त्यो होइन। यो नाटकको एउटा धर्म हुन्छ, मर्म हुन्छ होइन, त्यो चिज यहाँ बग्न पाइन्छ कथामा, त्यहाँ चाहिँ व्यावसायिक हुन्छ। त्यसले गर्दाखेरि त्यो व्यावसायिक चिज हो भने यो जीवन जोडिएको व्यावसायिक हो।
तर यो नाटकमा मनोज गजुरेलको उपस्थिति साँच्ची नै अद्भुतै हुन्छ हेरिराख्नु। उहाँले त्यति सहज, स्वाभाविक र प्रभावकारी ढङ्गको यो मर्निङ सोज the days भन्छ नि, यो सुरुमै यो रिहर्सलबाटै त्यो छनक दिइसक्नु भएको छ। दर्शकलाई चाहिँ नि त्यो दर्शकको मनमुटुमा यसरी चाहिँ राज गर्नुहुन्छ यो नाटकबाट पनि उहाँले। त्यो चाहिँ
हामी पनि एकदमै एक्साइटेड, हामी त झन् हजुरहरू त
अब गुरुले नै यति भनेपछि चेलालाई के चाहियो होइन। अब फेरि यो तारिफले मान्छेलाई चाहिँ कमजोर बनाउँछ होइन, तर तारिफ यसलाई चाहिँ आशिष र दबाबको रूपमा लिनुपर्छ हामीले चाहिँ।
होइन होइन
फेरि
अहिले हजुरको यो पहिलो नाटक भएको भएर पनि धेरै दर्शकहरू उत्साहित हुनुहुन्छ पक्कै पनि महाभारत हेर्नको लागि, जसरी हामी उत्साहित छौँ।
हो नि,
हजुरहरू दुवैजनालाई कुनै यस्तो पोइन्टमा आएर चाहिँ यो काम चाहिँ मैले एकदमै राम्रो गरेँ, यो चाहिँ मेरो टर्निङ पोइन्ट भयो, यो काम चाहिँ मेरो टर्निङ पोइन्ट भयो भन्ने त्यस्तो कहिले भयो कि भएन एज अ कलाकार?
मलाई त भएको छैन अझै पनि। म टर्निङ पोइन्ट खोजी नै रहेको छु होइन, एकनासले गरिरहेको छु। आफ्नो बलबुताले भ्याएसम्म अब हरेक काममा 100% दिने कोसिस गर्छु। अनि कति कामले दर्शकहरूलाई अत्यन्तै प्रभाव पारेको पनि छ, दर्शकको माया अगाध माया पाइएको छैन, कति कामहरू बिग्रेका पनि छन् होइन। अब त्यो एकदमै सफल भएको कामले मलाई झनै अर्को काम चाहिँ योभन्दा पनि बढी सफल होस् भन्ने हिसाबले लिएर त्यही अनुसार गर्छु। तर अब यो पछि चाहिँ मेरो अब फिल्महरूमा चाहिँ अलिअलि मेरो फर्स्ट डेब्यु सिनेमाले अलिकति मलाई अलि व्यस्त बनाउने गर्ने काम चाहिँ गर्यो। र थिएटर त एकनासले मैले गरिरहेको छु। तर जति बेला म थिएटर गर्थेँ त्यति बेलामा पनि म भर्सक चाहिँ अलिकति केही हटेर अलिक बेग्लै खालको काम गरौँ भन्ने नै सोचाइहरू अनुसारै मैले काम गर्थेँ। त्यो रुचाइन्थ्यो पनि। मैले एउटा त्यो पहिला नाटक महोत्सव हुन्थ्यो हरेक साल, जम्मा 5वटा कि 6वटा अवार्डहरू हुन्थ्यो क्या, बेस्ट नाटक, best director, best actor, best actress त्यो। मैले एउटा नाटक गरेको थिएँ, त्यसमा 5वटा अवार्ड एउटै नाटकले ल्याएको थियो होइन। अनि पछि अर्को वर्ष फेरि त्यसरी नै गर्नु पर्यो भनेर अर्को नाटक गर्न खोजेको, एउटा पनि अवार्ड आएन। त त्यसले गर्दा त्यस्तो त उतार चढाव त जीवनमा भइ नै रहन्छ। तर अब एकदमै ड्रास्टिक चेन्ज हुने करियरमा त्यस्तो खालको गरेको कुरो चाहिँ छैन। जुन काम आएको हुन्छ त्यसलाई म राम्रोसँग चाहिँ गर्ने कोसिस गर्छु। बाँकी रह्यो दर्शकले त्यसलाई कतिको मनमा स्थान दिनुहुन्छ त्यो उहाँहरूको कुरो हुन्छ।
मेरो विचारमा चाहिँ काम गर्ने मान्छेका लागि त्यो पोइन्ट चाहिँ आउँछ, टर्निङ चाहिँ नआओस् भन्छु कि, किनभने यात्रा लामो छ, सिधा जान सकिने, जे कर्म गरिएको छ त्यो कर्म चाहिँ गर्दै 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 अगाडि बढिरहँ क्या होइन। त्यसले गर्दा त्यो सकेसम्म त्यो पोइन्ट मोड नआओस्। पोइन्टको रूपमा चाहिँ आएका छन् केही केही, जस्तो यो पनि एउटा पोइन्ट हो मेरो, नाटक सुरु गरेँ नि त होइन।
कुरै भएन,
अनि मैले कमेडी गरेँ धेरै, त्यो बाहेक पनि कमेडी चाहिँ पेसा हो मेरो। नन कमेडी सोहरू पनि छ, मेरो आमा भन्ने तपाईँले हेर्नु त्यहाँ देख्नुहुन्छ, त्यो पनि एउटा पोइन्ट हो।
त्यो त एकदमै इमोसनल।
बा भन्ने अर्को सो छ। अर्को तपाईँले इमान सिंहको आत्मकथा हेर्नुभयो भने यो हँसाउने मान्छे हो र भन्ने हुन्छ। भनेको त्यो पोइन्टहरू चाहिँ छन् जीवनमा। अब त्यसै टर्निङ भएर लो यसले दोकान चलेन अथवा चाहिँ अब अर्को बाटो लिनु पऱ्यो भने आएको छैन, नआओस्।
हजुरको त त्यो डोनाल्ड ट्रम्पको हजुरले गर्दाखेरि त हजुरको त त्यो लिस्टमा 10 जना कि कतिजनाको लिस्टमा त हजुर पनि पर्नु भएको थियो है।
काम गर्दै जाने हो वास्तवमा।
त्यो अमेरिकन एउटा मिडियाले संसारका 18 जना कमेडियन जो ट्रम्पको मिमिक्री गर्छन् तीमध्ये भनेर मेरो त्यो 18 नम्बरमा राखेको थियो।
हो, हजुर त्यहाँ आउँदा खुसी लाग्यो कि?
खुसी लाग्छ, अब खुसी चाहिँ लाग्छ, तर अहङ्कार बढ्नु हुँदैन होइन।
त्यही हो,
मलाई यो अर्थमा खुसी कि मैले अब के नै ठुलो काम गरेको छु र अब अस्तित्वले, भाग्यले, भगवान्ले या मेरो कर्मले एउटा काम पाएको छु, यसलाई इमान्दारिता साथ पुरा गर्नुपर्छ होइन। कति राम्रो गरेँ, कति नराम्रो गरेँ, गर्दै जाँदा कति मिस्टेक भयो होला, कति राम्रो गरियो होला, त्यो आफ्नो ठाउँमा छ। र एउटा चिज चाहिँ मलाई कहाँनिर मजा लाग्यो भने अब क्यारिकेचर गर्नु, लोकप्रिय हुनु एउटा पाटो हो, तर अर्को पाटो चाहिँ जुन पात्रको नकल जुन विषयवस्तुमा हामीले आफ्नो प्रस्तुति तयार पारिन्छ त्यो विषयवस्तुसँग सम्बन्धित मान्छेले दिएको प्रतिक्रिया चाहिँ सबभन्दा बढी टच गर्दो रहेछ है। एउटा म रमाइलो घटना सुनाउँछु छोटोमा।
त्यसले अर्थ राख्छ हो नि।
मैले कोरोना कालमा WHO director general doctor टेड्रोसको caricature गरेको भिडियो छ युट्युबमा, त्यो गरेको थिएँ। अनि डाक्टर टेड्रोसले हेर्नुभएछ, WHO डिरेक्टरले। अनि उहाँ अलि पछि नेपाल आउनुभयो। अनि आएपछि यस हो मैले नकल गरे मान्छे भेट्न पाएँ, कति मजा हुन्थ्यो होइन, एउटा लाग्छ नि कलाकारलाई त। अनि उहाँलाई भेट्ने प्रयास गरेँ ब्युरोक्रेसी मार्फत। ब्युरोक्रेसीले चाहिँ अल्झाइदिने के, हामीले मिल्दैन, परराष्ट्रले हेर्छ भन्ने, स्वास्थ्यले हेर्छ भन्ने, के भन्ने, त्यो भएन। पछि मलाई WHO Nepal कार्यालयबाट फोन आयो, तपाईँलाई हाम्रो डाइरेक्टरले भेट्न खोज्नु भएको छ भनेपछि ओहो म त दङ्ग परेँ कि।
आफूले भेट्न खोजेको।
अनि अघि बिहान हुँदैन मिल्दैन भन्ने ब्युरोक्रेसीले फोन गरेर ल मैले मिलाइदिएको छु है मनोजजी भनेर 3 चारवटा फोन आयो कि। सो मैले उहाँलाई भेटेँ, मतलब अहिले पनि मेरो बेला बेला कुराकानी हुन्छ। यो अर्थ मलाई अलिक कहाँनिर खुसी लाग्छ भने अब नेपाल संसारको त्यो मानचित्रमा पर कुनामा एउटा थोप्लो जत्रो एउटा सानो मुलुक जो चाहिँ अब कुनै इन्टरनेसनल आइडेन्टिटी कम छ नि त होइन, एउटा गरिब राष्ट्र अथवा युद्धले जर्जर भएको अब अथवा बेरोजगारीले भएको भन्ने मात्रै भएको ठाउँमा ल है नेपाल भनेर सानो देशमा एउटा कलाकार पनि छ जसले संसारका मान्छेहरूको नक्कल गर्छ। डोनाल्ड ट्रम्पको गर्दा विदेशी मिडियाले कभरेज गरे, मोदीजीको गर्दा भारतीय मिडियाहरूमा आयो।
हजुरलाई त आएर पुरा खुट्टै ढोग्ने मोदी सम्झेर भएको थियो।
त्यो पर्सपेक्टिभमा भनेको थोरै भए पनि कलाले चाहिँ केही दिन सक्दो रहेछ, त्यो अर्थमा चाहिँ मलाई देशका लागि यति सानो परिचय त दिन सकेँ भन्नेले चाहिँ खुसी बनाउँदो रहेछ क्या।
हो नि, हो नि, एकदम। यो त सब सिङ्गो देशले नै एउटा गर्व गर्ने कुरा हो उहाँ जस्तो व्यक्तित्व जसले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउने भन्ने कामहरू भएको छ। यो चान्चुने कुरो होइन, अद्भुत काम हो।
हजुरहरू जसरी यसरी निरन्तर यति वर्षसम्म टिकिरहन, यति मजाले काम गरिरहन चाहिँ कलाकारमा हुनुपर्ने गुणहरू जुनले चाहिँ मलाई पनि हेल्प होस् र म जस्तो आउनुभएको नयाँ युवाहरूलाई पनि हजुरहरूको सजेसन अथवा हुन्छ नि के कुराले चाहिँ यसरी टिकिराख्नको लागि मद्दत पुर्याउने रहेछ?
अब मुख्य कुरो त अब पहिले स्पष्ट आफ्नो एउटा लक्ष्य क्लियर गरेर म मेरो गन्तव्य यहाँ हो, मैले यसमा चाहिँ जानुपर्छ। तर त्यो गन्तव्य पुग्न त्यति सजिलो भने छैन, हिँड्दै जाँदा लडिन्छ, तर लडिन्छ, फेरि उठ्ने, धुलो लागेको हुन्छ, टकटकाउने, अगाडि बढ्ने, कहिले घाम बढी घाम हुन्छ, कहिले ठन्डा हुन्छ, ती सबै यो प्रकृति नै हो वास्तवमा। करियर मान्छेको जीवनमा सफलतासम्म पुग्ने चाहिँ प्रकृति नै जस्तो लाग्छ मलाई। किनभने काममा पनि सबै तपाईँ एकदमै लक्ष्य क्लियर गरेर अगाडि बढ्दाखेरि एउटा त्यो इमान्दारिता र एउटा डेडिकेसन भन्छ नि, त्यो चाहिँ छोड्नु भएन।
अनि अहम भन्ने कुरोहरू के हो त्यसलाई दिमागमै ल्याउनु भएन। एकदम हम्बल भएर, डाउन टु अर्थ भएर सिक्दै जाने, बुझ्दै जाने, अगाडि बढ्दै जाने। सफलता कहिलेकाहीँ सफल होइन्छ भने कहिलेकाहीँ असफल पनि होइन्छ। सफल हुँदाखेरि मातिने काम पनि छैन, असफल हुँदा आत्तिने काम पनि छैन, फेरि अगाडि बढ्ने हो। काम गर्दै गएपछि मान्छे सगरमाथामा त पुग्छ नि, चढ्छ नि, तर सधैँ सगरमाथामा म बसिरहन चाहिँ सक्दिनँ, म फेरि मेरो रियल ग्राउन्ड, मेरो धरातलमा आउनुपर्छ भन्ने त्यो मान्यता पनि सँगसँगै हुनुपर्छ। त्यसो गर्दाखेरि अहमले घेर्दैन, होइन? त्यही हो अनुशासन, अनुशासन हो अर्को, त्यसले पनि मायने राख्छ। अनि मुख्य कुरो त आफूले गरेका कामहरूको गहिराइमा एकदम त्यसको इम्पोर्टेन्स बुझेर ओरेर मेहनत गरेर अगाडि बढ्दाखेरि सफल नहुने भन्ने कुरो छैन, सफल होइन्छ।
मलाई लाग्ने दाइका कुरालाई जोड्दै थप मलाई मेरो अनुभवको आधारमा बोल्ने हो। म पत्रकारिता विषय लिएर ब्याचलर गरेँ अनि त्यसपछि म कमेडीमा अलिकति यसलाई व्यावसायिक बनाएँ। अनि अहिले कलाकारितामा मेरो पढाइको जुन पत्रकारिताको होइन त्यो अप्लाई गर्छु मैले। 5 WH, why, where, how, when, म किन गर्दैछु, के का लागि गर्दैछु, कहाँ पुग्नु छ, मेरो लक्ष्य के हो, यति क्लियर भइसके पछाडि यसमा टिकिन्छ नम्बर 1। नम्बर 2, तपाईँको रुचि, तपाईँको अध्ययन र तपाईँको पेसा, यी तिनवटा एकै ठाउँ मिले भने त्यो सफल या आफूलाई खुसी हुन्छ। अब सफलता विफलता आफ्नो ठाउँमा होला होइन। तपाईँको प्रोफेसनले डक्टर हुनुहुन्छ अनि रुचि डान्समा छ होइन, अनि पेसा चाहिँ उता चाहिँ चार्टर्ड एकाउन्टेन्ट छ भने त पैसा त कमाउनु भयो तर आत्मसन्तुष्टि भएन होइन। तपाईँको तिनवटा चिज मिल्नुपर्छ। अनि अर्को चाहिँ नेपालको परिप्रेक्ष्यमा नेपाली माटोको र नेपाली दर्शकको र नेपालीहरूको क्रय शक्ति अनुसारको एक्सपेक्टेसन राख्नुपर्छ क्या हृदयमा। अब मनमा चाहिँ म राष्ट्रिय कलाकार, अन्तर्राष्ट्रिय कलाकार होइन, अनि हलिउडका कलाकार, बलिउड कलाकारसँग तुलना गरेर हुँदैन होइन। अब उनीहरूको आफ्ना बडीगार्ड लिएर आउँछन्, हेलिकप्टर आउँछन्, यो भन्छ नि। म यही माटोको दर्शक, मेरा ग्राहक यिनै हुन्, यही लेभलको उनीहरूसँग एकदम अघि दाइले भने चाहिँ ग्राउन्ड टु अर्थको त्यो लेभलको सोच भयो भने यिनै दर्शकबिच टिक्नु छ नि त हामीले त। त्यसो भने सधैँ टिक्छ, सधैँ बिक्छ।
तर हामीलाई चाहिँ कस्तो हुँदो रहेछ भने यो यही फिल्ड हो भनेर मेरो आफ्नो पनि एक्सपिरियन्स, यही फिल्ड भनेर सबै कुरा छोडेर लागिराख्दाखेरि 5-6 वर्षसम्म पनि ल सोचेको जस्तो होइन ठिक छ, सोचे जस्तो भएन पनि ठिक छ, तर कस्तो हुन्छ भने यो फिल्ड छोडेर हामीले अरू केही काम गर्नु पर्यो भने पनि यो फिल्डमा डगमगाइन्छ। हामीले 10 to 5 जब गरेर यो फिल्डमा निरन्तरता दिन्छु भन्न सकिँदैन नि त। फुल्ली हामीले एकदमै साधना गरेर लाग्नुपर्ने हुन्छ यो फिल्डमा। अनि त्यस्तोमा चाहिँ कहिलेकाहीँ हामी जस्तो युवाहरूलाई जुन फाइनेन्सियली गाह्रो हुन्छ, अनि यता पनि भइरहेको छैन उता पनि भइरहेको छैन भन्ने सिचुएसनमा चाहिँ डिमोटिभेट भइने रहेछ क्या। अनि त्यस्तो बेलामा चाहिँ कसरी आफूलाई मोटिभेट गर्ने? अनि हजुरहरूको पनि पहिलाको कुराहरू सुन्दाखेरि त कति धेरै दुःख गरेर, कहिले पानी मात्र खाएर, कहिले चाउचाउ मात्र खाएर पनि हजुरहरू अहिले यो यहाँसम्म आइसक्नु भएको छ, यति धेरै ग्राउन्डेड हुनुहुन्छ हजुरहरू होइन। त्यो बेलामा चाहिँ लाइक कसरी मोटिभेट गर्नुहुन्थ्यो हजुरहरूले जब आफूलाई डिमोटिभेट हुन्थ्यो, के कुराले चाहिँ?
होइन, कहिलेकाहीँ चाहिँ त अब काम गर्दै जाँदाखेरि सोचे जस्तो प्रतिक्रियाहरू पाइएन ओरेन होइन, र आफ्नो एक्सपेक्टेसन चाहिँ यो थियो तर त्यो अनुसार चाहिँ मेरो मूल्याङ्कन भएन भन्ने कहिलेकाहीँ चाहिँ भावनाले भावना नआउने होइन, आउँछ होइन, किन लाग्यो होला यो क्षेत्रमा भन्ने पनि लाग्छ। तर फेरि त्यस्तो बेलामा चाहिँ म आफूलाई अलिकति सम्हाल्न चाहिँ सक्नुपर्छ। होपलाई होप लुज गर्नु हुँदैन, किनभने सबै बत्ती निभे पनि आशाको दियो चाहिँ निभ्न दिनु हुँदैन अरे। त्यो भयो भने चाहिँ त्यसले सबै अरू कामहरू अथवा सफलताका अवसरहरूको बत्तीहरू फेरि त्यसले बाल्न सकिन्छ अरे त्यो भने जस्तै फेरि अनि अर्को काम गरेर फेरि कसैले तारिफ गरिदिँदा ओर्दा फेरि एउटा इनर्जी आउँछ र त्यसरी अगाडि बढ्दै। त्यही त अघि नै पनि भने नि मैले, जीवनमा आशा लाग्दा कुराहरू पनि आउँछन्, त्यसले अगाडि बढाउन मद्दत पुग्छ। कहिलेकाहीँ दिगदारीहरू पनि आउँछन्, तर त्यसलाई पनि बुझ्नुपर्छ, किनभने म मेरो गन्तव्य त यो हो नि त। अब अहिले आएर मैले यतिमै हरेस खाएँ अरे भने त म फेरि अर्को फिल्डमा जाँदाखेरि पनि त यस्तो मैले आफूलाई त्यहाँ पनि त दिगदारी हुनसक्छ।
हजुर,
मेरो बुवाको यो क्षेत्रमा लागोस् भन्ने चाहना थिएन क्या, तर मैले चाहिँ टसमस नभइकन आफ्नै किसिमले लागेँ अरे। दसौँ वर्षसम्म बुवा बाउ छोराको बोलचाल पनि भएन, तर पछि मैले अलिक केही गरेँ गरौँ है यसले भन्ने उहाँलाई फिल भएछ क्या र पछि फेरि सबैभन्दा प्रिय छोरो मै भएँ मेरो पिताजीको क्या। त्यो लागिराख्ने। अब कस्तोसम्म हुन्थ्यो भने मलाई त म त्यो शिक्षकले पढाउँदाखेरि पनि मैले कतिचोटि त्यो चकको झटारो खाएको छु क्या मैले मेरो टिचरको। कहाँ टोलाएको त म वास्तवमा त्यो ब्ल्याकबोर्डमा पनि सिनेमै देख्थेँ, म थिएटरै देख्थेँ। त्यो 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 किराले टोक्यो भने त्यो त्यस्तै होला सायद, त्यो किराले टोकेको भने त्यसरी एकनासले एकोहोरो भएर चाहिँ नि लाग्यो। मैले कहिले यो क्षेत्रको विकल्प सोचिनँ पनि, खोजिनँ पनि।
त्यसरी लाग्यो ब्ल्याकबोर्डमा।
जे दियो यसैले दियो, जे पाएँ जे गुमाएँ यसैमा चाहिँ नि गुमाएँ, यसैबाट पाएँ, होइन? आज जे छु सबै यसैले, सबै म मेरो क्षेत्रलाई धेरै सम्मान गर्छु। मलाई यसले रुवाएको पनि छ, हँसाएको पनि छ, खुसी दिएको छ, रमाइलो दिएको छ, एउटा पहिचान दिएको छ। के चाहियो? म त एकदमै भाग्यमानी ठान्छु मेरो यो देशमा म जन्मिएँ र चाहिँ यो कर्ममा यो क्षेत्र मैले छानेँ, कर्म गरेँ। जति म अत्यधिक म त्यस्तो सफल मान्छे होइन, तर पनि म सन्तुष्ट चाहिँ छु।
यो प्रश्न मैले गर्न मिल्छ कि मिल्दैन चाहिँ थाहा भएन, तर हजुरहरूले अहिले होइन, अब अर्को अन्तिम सोध्छु।
यो अन्तिम प्रश्न हो।
अनि हजुरहरूले यो अहिले देखिराख्नु भएको क्षेत्र, हजुरहरूले त यति धेरै वर्ष भयो यो क्षेत्रमा आफ्नो समय दिनुभएको होइन, हजुरहरूले अहिलेको क्षणमा देखिराख्नु भएको यो क्षेत्रमा एउटा राम्रो पक्ष र एउटा चाहिँ नराम्रो पक्ष जुन चाहिँ सुधार्नु।
राम्रो पक्ष अहिले अहिलेका प्रतिभाहरू जुन आएका छन्, आफूलाई सुझबुझका साथ तयारी गरेर पढेर बुझेर ओरेर, किनभने त्यो अहिले त अवसर छ नि त, त्यसरी आएका छन् जसले गर्दाखेरि यस उनीहरूको काममा उनीहरूको क्राफ्टमा चाहिँ नि एउटा वृद्धि भएको छ, राम्रो कामहरू गर्छन्। नाटकको सिनेमाको स्तरहरू बढेर गएको छ। पहिलाको सिनेमा र नाटकको मुहारभन्दा अहिले त्यो मुहार फेरिएर सुन्दर हुन थालेको छ है, यो राम्रो पक्ष छ। तर अहिले जीवनमा काम गर्दै सफलता र असफलतालाई त मान्छेले पाउने नै हो, तर सफल भयो भनेर चाहिँ अब अलिकति कता कता यो जसले चाहिँ यो उद्योग भन, चाहे रङ्गमञ्च उद्योग होस् चाहे चाहिँ नि सिनेमा उद्योग होस् होइन, बनाउने यसमा चाहिँ नि त्याग गरेका, यसमा काम गरेका, यसमा त्यस्ता व्यक्तित्वहरू, त्यस्ता अग्रजहरूलाई दिइने सम्मान, हामी जे रोपो त्यही फल्ने हो होइन। आज त्यो उनीहरूलाई सम्मान दियौँ भने भोलि आउने पिँढीले आफूलाई त्यो सम्मान गर्नु, अथवा त्यो कुरोमा चाहिँ अलिकति कन्जुसाइ छ कि अहिलेको पिँढी भन्ने चाहिँ यदाकदा मलाई लाग्छ। अरू त अब पहिला त्यस्तो ठाउँहरू थिएन, विभिन्न इन्स्टिट्युटहरू थिएनन् अरे होइन, अब अहिले त सब छ। अहिले एकदमै एकदम आफूलाई चाहिँ पुरा तयारीका साथ आएका छन्, उनीहरूको काम राम्रो हुन्छ, बुझेर गर्छन् ओर्छन्। पहिला हचुवातालमा यतिकै यसैमा जीवन बिताउँ, यसैमा यसैलाई आफ्नो करियर एउटा बनाउँ भनेर चाहिँ आएका छन्। सुरुमा म आउँदाखेरि पनि म सायद यति धेरै सोचेर आएको थिइनँ होला। हामी चाहिँ भनौँ न अब तयारी पनि खास केही थिएन। मैले अब पछि बिस्तारो गर्दै गएपछि ओहो सिक्नुपर्ने रहेछ, पढ्नुपर्ने रहेछ, बुझ्नुपर्ने रहेछ भन्ने भावना जाग्दै आयो र सोही अनुरूप अवसर पाउँदाखेरि आफूलाई तयारी पनि त्यही अनुसारै पनि गर्दै गइयो ओऱ्यो। परिणामस्वरूप अब यहाँसम्म पुगिएको छ।
राम्रो पक्ष चाहिँ यही हो कि काम राम्रो गरियो भने यसरी ससम्मान अन्तर्वार्ता दिन पाइन्छ। यो क्षेत्रको नाममा बदनाम हुने काम गरियो भने यसरी क्यामेरा पनि आउँदैनन् होइन, गाली पनि खाइन्छ। एउटा त्यो भइहाल्यो, मुख्य त त्यही हो। अर्को मलाई लागेको चाहिँ ठ्याक्कै दाइले भनिरहेको चिज पनि मेरो मस्तिष्कमा धेरै घुम्ने चिज हो क्या। अलिकति मलाई थाहा छैन भन्ने कुरो थाहा पाउनु पर्यो। मलाई सबै थोक थाहा छ भन्ने हिसाबले गइयो भने यसले आफूलाई पनि विकसित गर्दैन र आफ्नो सिर्जना पनि राम्रो हुँदैन, दर्शकको हृदयमा पनि बस्न पाइँदैन होइन। मलाई थाहा छैन, म हरेक पल सिकिरहेको छु भन्ने एउटा जानु पर्यो। अनि सिक्न लजाउनु भएन केही पनि होइन। जसरी म नाटक खेल्न आएँ नि 50 वर्षमा होइन।
हजुर।
तेस्रो चिज चाहिँ अग्रजको सम्मान, अनुजलाई उत्प्रेरणा र आफूप्रति आत्मविश्वास, यी तिनवटा चिज चाहिँ सँगै रहनुपर्छ, सधैँ रहनुपर्छ। तर कता कता हामी अहिलेको खास गरी सोसियल मिडियाको ट्रेन्ड फलो गर्ने नाममा होइन, आफू जन्मेको माटो, आफ्नो सोसियल रेस्पोन्सिबिलिटीभन्दा पर गएर क्षणिक लोकप्रियताका लागि हामी कलाकर्म गऱ्यौँ भने यसले हामीलाई तत्काल त उत्साहित बनाउला, तर मरेपछि यसले हामीलाई बचाउँदैन। कलाकर्म भनेको डाक्टरी पेसा जस्तो हो। डाक्टरले तपाईँ ज्वरो आएर डक्टर कहाँ जानुभयो भने ज्वरो आएको दिनलाई पिरोहरू अचार खानु मन लाग्छ नि, डक्टरले रिफर गर्दैन, हुँदैन, नखाऊ भन्छ होइन।
हजुर।
कलाकारले त मतलब अडियन्सले त के चाहन्छ, भाइरल, तत्काल एकदम उत्तेजित हुने होइन, यस्ता चिज खोज्छ नि। तर तपाईँ डक्टर हो, यो चाहिँ दिनुपर्छ, यो चाहिँ दिनु हुँदैन। तपाईँको धर्म हुनु पर्यो क्या भित्र। जसरी पत्रकारितामा सम्पादकीय भन्ने हुन्छ कि, मतलब न्युज जेसुकै आए पनि उसको एउटा बटमलाई यति चाहिँ गर्छु यति चाहिँ गर्दिनँ भने उसको सम्पादकीय हुन्छ। त्यसै गरी कलाकारको पनि जीवनको सम्पादकीय हुनुपर्छ आफ्नो, त्यसो भने राम्रो हुन्छ।
अब अन्तिमतिर पनि आइसकेको छौँ हामी। हजुरले पहिला यो कान्तिपुर फिल्म एकेडेमीको बारेमा सुन्नु भएको अथवा हजुर जसरी बुझ्नु भएको थियो, यहाँ आइसकेपछि चाहिँ हजुरले के फरक पाउनुभयो कान्तिपुर फिल्म एकेडेमीलाई?
मैले सोचेको भन्दा अलिक बढी नै पाएँ कान्तिपुरलाई। यस एउटा चलचित्र क्षेत्रमा अथवा कलाकारहरूलाई चाहिँ नि दिइने शिक्षा र दिइने एउटा फिल्मी अथवा चाहिँ नि कलाकारिताको जुन वातावरण साँच्चीकै राम्रो छ यहाँको। र जसले गर्दाखेरि नेपाली सिनेमालाई चाहिँ नि यहाँबाट उत्पादन भएका ती विद्यार्थीहरूले ठुलो एउटा नेपाली सिनेमालाई उचाइमा पुर्याउन सक्षम जनशक्तिहरू उत्पादन गरेको छ। र यहाँको वातावरण, यहाँको उयोहरू चाहिँ हेर्दाखेरि चाहिँ नि वास्तवमा अरू इन्स्टिट्युटहरूको बारेमा मलाई त त्यति थाहा छैन, मैले त्यति देखेको त छैन। तर यहाँ चाहिँ जति जे जे कुरोहरू हुनुपर्ने हो त्यो कुरोहरू चाहिँ नि मैले पाएको छु। सुरुमा सुन्दाखेरि चाहिँ के होला र अब सामान्य खालको एउटा तालिम केन्द्र जस्तो होला भन्ने लागेको थियो, तर यो चाहिँ साँच्चै नै प्रोफेसनल हिसाबले यहाँ चाहिँ नि अब सिलेबसहरूदेखि लिएर उनीहरूलाई चाहिँ नि एउटा परिष्कृत गर्ने काममा त्यो उनीहरूमा भएको प्रतिभालाई अझ उजागर गराउने सन्दर्भमा यहाँ यो इन्स्टिट्युटले गरेको कामहरू चाहिँ, यो एकाडेमीले गरेको काम साँच्चै नै मलाई राम्रो लाग्यो।
त्यही नै हो अहिले जुन दाइले भनेको Kantipur film academy cum Kantipur theatre होइन।
हजुर।
अब स्वभावतः व्यक्तिगत हिसाबले ल मनोज दाई खेल्नु नाटक भनेर यसरी अफर गर्नेलाई त मैले धन्यवाद दिनैपर्छ होइन।
हजुर।
अनि यही समग्रमा हामीले नयाँ कलाकारलाई के सुझाव दिनुहुन्छ भने चाहिँ सिकेर आऊ, त्यो विषयको गहिराइ बुझ होइन, ट्रेनिङ लिएर आऊ भन्नका लागि पनि यस्ता संस्था जरुरी पर्छ क्या। त्यो कारणले अब यहाँ वातावरणका कुरा आफ्नो ठाउँमा छन् होइन, तर मान्छेलाई सिक्ने ठाउँको पनि अभाव हुन्छ कि। त्यस्ता ठाउँहरू तयार भएका छन् काठमाडौँमा पनि, त्यस्तो कान्तिपुर फिल्म एकाडेमी पनि होइन, एकदम राम्रो छ।
हजुर।
यो तपाईँहरूकै च्यानलबाट जाने भएको पनि तपाईँहरूले भन्न लागेको विषय होइन यो, मैले आधारै भनेको, मैले यति मात्रै चिनेको छु, बाँकी थप चिने भने अर्को कुराकानी भन्छु।
फेरि कस्तो छ भने यो यसको जुन फाउन्डर छ नि, फिल्मकर्मी हुन् होइन, प्रकाशजी, उनले आफ्नो त्यो फिल्म कर्मको आफ्नो व्यक्तिगत कुरोहरूलाई त्यो अझ फिल्ममै लागिराखेको भए धेरै लाभहरू पाउनुहुन्थ्यो होला, गर्नुहुन्थ्यो होला। तर नि अब होइन, यो क्षेत्रको लागि चाहिँ म चाहिँ यसरी दक्ष जनशक्ति उत्पादन गर्छु भनेर आफ्नो करियरको त्यो एउटा जुन छ लेख्नुहुन्थ्यो उहाँ, राम्रो एउटा राम्रो कलम चलाउने, राम्रो स्क्रिप्टहरू लेख्ने मान्छे हुनुहुन्छ उहाँ। त्यो सब साइडमा साइडमा लेखिराख्नु त भएको होला, तर मेन चाहिँ फोकस चाहिँ उहाँले यसैमा गरेको देख्छु ओर्छु होइन। त्यो यो नेपाली चलचित्र क्षेत्रको लागि यो ठुलो कन्ट्रिब्युसन हो उहाँको। अनि त्यस्तो मान्छेले बुझेर त्यसरी खोलेको संस्थामा आउनेको लागि धेरै एउटा लाभ लिन सक्छन् भन्ने लाग्छ मलाई चाहिँ।
अन्तिम प्रश्न गर्छु, मलाई आफूलाई पर्सनल्ली जान्न मन लागेको, यो महाभारतको रिहर्सल भइराख्दाखेरि हजुरहरू दुईजनामा धेरै डाइलग चाहिँ कसले बिर्सिनुहुन्छ रिहर्सलमा?
अन्त्य मै बिर्सिन्छु म, यस्तो हुन्छ।
होइन, म भन्छु यसको जवाब म भन्छु, सुन्नु। फर्स्ट डे रिडिङका लागि स्क्रिप्ट लिएर आउनुभयो होइन, फर्स्ट डे तिनजना मात्रै भयो। अनि मैले दाइ नआइकन मैले हेर्दाखेरि एउटा द्रोण भन्ने पात्रको एक पेजको 14 पोइन्ट्सको त्यो लेटरको एक पेज भनेको झन्डै झन्डै कन्टिन्युस गऱ्यो भने 5-7 मिनट 10 मिनट लाग्ला। त्यो अब मैले के भने प्रकाशजीलाई, प्रकाशजी यो संवाद एकरो कन्टिन्यू एउटै मान्छेले बोल्नु पर्ने रहेछ, ब्रेक नगरी, यो मान्छे मर्छ भनेको थिएँ कि मैले। भोलिपल्ट त्यो रोल रमेश दाइले गर्नुहुने रहेछ। अनि मलाई चाहिँ डर के हो भने, अब मेरो मेन डर भनेको डाइलेक्ट बिर्सौँला, म अड्किरहन्छु के, मलाई चाहिँ हो त दाइले म बिर्सिन्छु भन्नुभयो।
हजुर।
अनि त्यो एक पेज मैले अहिलेसम्म मेरो कण्ठ गर्न सकेको छैन। रिडिङको भोलिपल्ट भेट्यो, पर्सिपल्ट फर र र र र र यसो भयो हामी सुवर्णजी र म त। अनि मैले च्याप्पसँग हो रहेछ गुरु, गुरु भन्ने गुरु रहेछ भनेर मैले त्यही समाएको छु।
अन्त्यमा हाम्रो महाभारत जेठको 14 गतेबाट मञ्चन हुँदैछ कान्तिपुर थिएटरमा।
ए
जो एकदमै एक्साइटेड भएर हेर्न आउने एक्साइटेड हुनुभएको दर्शकहरूको लागि हजुरहरू के भन्न चाहनुहुन्छ?
हजुर होइन दाजु,
अब निकै लामो समयपछि म थिएटरमा उत्रिँदैछु। लगभग 4-5 वर्षै भयो। योभन्दा अगाडि महाभोज भन्ने एउटा नाटक गरेको थिएँ। म चाहिँ अब अघि पनि भनिहालेँ, एउटा चुनौतीपूर्ण भूमिका निर्वाह गर्दैछु। आफ्नो तर्फबाट दर्शकको मन जित्न पाए हुन्थ्यो भन्ने हिसाबले नै मेहनत गरेर गरिरहेको छ। निश्चय नै प्ले एज सच एकदमै राम्रो भएको छ। फेरि यसमा चाहिँ नि यसका कलाकारहरू चाहिँ नि सब 101 हुनुहुन्छ र दर्शकको लागि चाहिँ यो एकदमै एउटा राम्रो चिज हेरियो, राम्रो प्ले हेरियो भन्ने नै सन्देश लिएर जानुहुनेछ भन्ने मलाई विश्वास छ। नाटक राम्रो हुनेछ।
मलाई लागेको चाहिँ अब नाटक हेर्ने रेगुलर दर्शक त पक्कै आउनुहुन्छ। अब हामी चाहिँ अलिक कम नाटक हेर्ने कम नाटक खेल्नेमा पर्छौँ क्या। मैले योभन्दा पहिला सेतो धरती हेरेको थिएँ, अनि केही केही हेरेको छु। नाटक नआउनेहरूका लागि चाहिँ एउटा के हो नाटक भने, नाटक भनेको सिनेमा हेरे जस्तो या कुनै स्टेज सो हेरे जस्तो, गीत सुने जस्तो होइन। यो एउटा साधना रहेछ क्या, साधना पुरै ध्यान केन्द्रमा गएर ध्यान गरे जस्तो, अब ध्यान नगर्नेलाई बेलुका ह्याङआउट गरे जस्तो होइन, साथीभाइहरूसँग बसेर चाहिँ नि एकदम चाहिँ नि आत्मीय मित्रहरूसँग चाहिँ भेटघाट गरे जस्तो होइन, यो अर्कै खालको रमाइलो हो क्या। बाँकी इन्टरटेन गर्ने, इन्फर्मेसन लिने एउटा पार्ट छ, तर दर्शक पनि एउटा साधक बन्छ भन्ने चाहिँ नाटकबाट हुँदो रहेछ क्या। आउनु नाटक हेर्नु कस्तो मजा हुन्छ।
Thank you so much sir, thank you, thank you समय दिनु।
हस् हस्, thank you.
प्यासनेट हुनुहुन्छ भने आफ्नो प्यासनप्रति आत्मविश्वास राख्नुहोस् र यदि भरपुर आत्मविश्वास छ आफ्नो कलामा, आफ्नो सिर्जनामा भने तपाईँहरूको यो प्रोफेसनमा तपाईँहरू अगाडि निश्चय पनि बढ्न सक्नुहुन्छ।
Kantipur Film Academy. Let's film together.